अहिले म आइपुगेको छु। सबभन्दा पहिला त म यो आयोजना गर्ने साथीहरूलाई, सङ्घ संस्थालाई र आज स्पोन्टेनियसली जस्तो लाग्यो मलाई, स्वतःस्फूर्त रूपमा नेपालीहरूले जो आत्मीय बडो न्यानो स्वागत गर्नुभयो त्यसको लागि म सबभन्दा पहिला धन्यवाद भन्न चाहन्छु नेपाली समुदायका प्रतिनिधि साथीहरूलाई, विभिन्न सङ्घ संस्थाका वा अब आफै पनि यहाँ आउनुभएको साथीहरूलाई। मैले एउटा त नेपालीहरूको यहाँ कस्तो स्थिति छ र नेपालले नेपालीहरूको निम्ति के चाहिँ गर्न आवश्यक छ त जापानमा भएका नेपालीहरूलाई, चाहे विभिन्न व्यवसायमा हुने या पढ्ने विद्यार्थीहरू या अन्य काम व्यवसायमा भएकाहरूको लागि नेपालको तर्फबाट, नेपाल सरकारको तर्फबाट, नेपालका राजनीतिक नेतृत्वको तर्फबाट के गर्नुपर्छ, के गर्न उचित हुन्छ भन्ने अध्ययन गर्ने एउटा विषय छ मेरो। दोस्रो, अब नेपाल र जापानको सम्बन्ध धेरै पुरानो छ। अब हाम्रो एउटा प्रमुख डोनर कन्ट्री नै हो जापान भनेको। त्यसकारण यहाँ कुनै न कुनै रूपले मेरो अब जापान सरकारका प्रतिनिधिहरूसँग पटक पटक कुराकानी हुने गरेको हो र म जापान आउने निर्णय भइसकेपछि मेरो इच्छा के थियो भने आबे जो पूर्व प्रधानमन्त्री उहाँलाई भेट्ने भएर मैले मिलाउन कोसिस गर्दै थिएँ। जापानको राजदूतसँग नि उहाँ नेपालमा दूतावास मार्फत पनि कुरा भएको थियो, किनकि पूर्व प्रधानमन्त्रीको हैसियतले उहाँ नेपाल भ्रमण गर्दा मसँग दुई तीन पटक कुराकानीहरू भएको थियो र असाध्यै राम्रो सम्बन्ध भएको थियो हाम्रो, एकअर्काप्रति एउटा इन्टरेक्सन राम्रो भएको थियो र उहाँलाई भेटेर नेपाल र जापानको सम्बन्धलाई अर्को हाइटमा कसरी लाने भन्ने मेरो इच्छा थियो। त्यो चाहिँ पुरा भएन। बडो दुर्भाग्यपूर्ण घटना, जापानको लागि त यो विरलै हुने घटना हो। यसको विश्वव्यापी पनि एउटा इम्प्याक्ट परेको छ। म उहाँप्रति विशेष सम्मान पनि भन्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। मौका मिल्यो भने चाहिँ मेरो जाने इच्छा पनि थियो, तर त्यो हुन्छ हुँदैन थाहा छैन। अब अर्को यहाँका चाहिँ पार्लियामेन्ट्री वा राजनीतिक दलका नेताहरूसँग चाहिँ केही न केही छलफल हुन्छ र त्यो मार्फत पनि नेपाल जापान सम्बन्धलाई अझ अगाडि बढाउन के सहयोग गर्न सकिन्छ, मेरो ध्यान त्यसैमा हुन्छ।
Thank you.